हेर्नुहोस्, यहाँ टाउकोबाट रगत बगिरहेको छ।
त्यही त नि ल।
यो मोबाइलभित्र धेरै प्रमाणहरू छन् जसले उहाँमाथि दुर्व्यवहार, कुटपिट र यौन शोषण गरेको थियो।
म 3 पटकसम्म चाहिँ म भागेरै बचेको थिएँ। 2 पटकसम्म चाहिँ, 3 पटकको पालीमा चाहिँ म भाग्ने अवस्थै थिएन कि। 3 पटकको पालामा चाहिँ म उसको शिकारै भएँ।
पालोमा चाहिँ
त्यस पछाडि म हजुर यहाँदेखि यो टाइमदेखिको हजुर मलाई मार्नेसम्मकै हो नि सबै।
तपाईँ बलात्कृत हुनुभयो। तपाईँमाथि तपाईँलाई मार्नलाई मार्नेसम्मकै योजना रहेछ।
यहाँ त अब अझ पनि रेकर्डहरू नै छ।
चक्कु पनि प्रयोग भयो।
चक्कु पनि छ नि यहाँ, चक्कु नै छ नि, चक्कै बोकेर आएको भिडियो नै छ मसँग।
ए, चक्कु नै बोकेर आएको तपाईँलाई मार्न भनेर।
अनि हजुर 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 तैँले देखाइस्, अरूले देखाउँदैनन्, त बेइज्जती होस् भनेर होइन। म मेरो लागि म अन्यायमा परेको छु, म पीडामा छु भने मैले आफ्नो हक अधिकार माग्नु।
समाजको सबैभन्दा प्रब्लमै त्यही हो नि त।
हजुर हजुर
त्यही भएको भएर तपाईँहरू जस्तो धेरै चेलीहरू अहिले पनि आफूमाथिको अन्याय सहेर डिप्रेसनमा जानु परेको छ, अथवा कि त अन्तिम विकल्प आत्महत्या नै हो।
हजुर डिप्रेसनमा के भने सुसाइड। हजुर
एकजना नेपाली चेलीलाई चाहिँ काम गर्न जाने क्रममा चाहिँ यसरी नेपालीले नै यसरी यौन शोषण गरेर चाहिँ अनि यसरी कुटपिट गरेर यसरी चक्कु प्रहार गरेर चाहिँ धन्न उहाँ बाल बाल बाँचेर आज नेपालमा आइपुग्नु भएको छ दर्शकवृन्द, होइन?
काम गर्न बोलाएर अझ उहाँहरूले नै बोलाएको रोशनी नेउपाने र जीवन गुरुङ।
त्यही भएर उहाँलाई यति बेला हामी सबैजनाको साथ सपोर्टको पनि खाँचो छ। उहाँमाथि यौन शोषण कसरी भएको छैन भनेर म भन्न सक्छु, तपाईँहरूलाई दिल खोलेर भन्न सक्छु भने अनि यो समाजले नै तपाईँहरू जस्तो चेलीलाई चाहिँ सुसाइड गर्न बाध्य बनाउँछ क्या।
होइन, म पनि होइन यो।
त्यही भएर तपाईँले जुन हिम्मत गर्नुभयो यो समाजको लागि होइन, यो तपाईँको लागि हो र तपाईँ जस्तै अन्य धेरै पीडित नारीहरूको लागि हो। त्यही भएर तपाईँ नआत्तिनुहोस्, तपाईँको लागि साथ सपोर्ट गर्ने छन्, तर धेरैजना हुनुहुन्छ।
हजुर
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा, तपाईँलाई म यो भिडियो देखाउँछु।
देखेछु।
ल हेर्नुहोस्, यहाँ टाउकोबाट रगत बगिरहेको छ।
त्यही त नि ल तपाईँको।
ल हेर्नुहोस् त,
अब त्यो मेन भनेको त्यो हो, त्यस्तो बुढाबुढी।
यो व्यक्ति चाहिँ उहाँ नै हो, पुष्पा माया कार्की। उहाँलाई अस्ति भर्खरै मात्र मलेसियाबाट हामीले सबैको पहलमा उद्धार गरेर नेपाल ल्याइ पुर्याएका छौँ, होइन? यति बेला उहाँमाथि रेप भएको छ, उहाँमाथि कुटपिट भएको छ, उहाँको ज्यान लिनेसम्मको क्रियाकलाप मलेसियामा भएको थियो। त्यहाँबाट उहाँ बचेर आज हाम्रो आफ्नै देशमा हुनुहुन्छ र उहाँको एउटा मोबाइल रहेछ, त्यो प्रमाण मेटाउनको लागि त्यो मोबाइल पनि उहाँको टुक्रा टुक्रा पारेर भनौँ पुरै फुटाएर चाहिँ फालिदिएको थियो। तर पनि उहाँले त्यो मोबाइल ल्याएर अहिले त्यो मोबाइल बनाइसकेको छ दर्शकवृन्द, है। यही मोबाइल रहेको छ होइन बहिनी?
हजुर यही मोबाइल हो।
एकदमै यो मोबाइल चाहिँ पुरै यो फुटाइदिएको थियो होइन। यो मोबाइल चाहिँ यो मोबाइल बनेको छ र यो मोबाइलभित्र धेरै प्रमाणहरू छन् जसले उहाँमाथि दुर्व्यवहार, कुटपिट र यौन शोषण गरेको थियो, होइन?
यो त यता यता सबै फुटाइदिएको थियो।
ती व्यक्ति हामीसँग पनि कन्ट्याक्टमा आइरहेका छन्। मेरो पनि कुरा सुन्नु पर्यो। यत्रो गरिसके पश्चात पनि तपाईँको कुरा के सुन्ने हामीले, होइन? कुरा सुन्नै पर्यो भने त्यो सुन्ने समय पनि आउँछ। त्यो समयमा तपाईँले भनिराख्नु पर्दैन। त्यो समयमा तपाईँले कहाँ गएर आफ्नो कुरा सुनाउने भन्ने समय पनि आउँछ। त्यो भोलिको दिनले बताउला के हुन्छ भन्ने कुरा, होइन? यति बेला यहाँभित्र रहेका प्रमाणहरू के के छन्, उहाँमाथि कसरी यस्तो भयो, यो विषयमा हामी थप उहाँसँगै कुराकानी गर्नेछौँ। स्वागत छ बहिनी, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
नमस्ते, धन्यवाद। अहिले ठिकै छ दिदी, अहिले ठिकै छ। अनि औषधिहरू खाइराखेको छु, तर सिटी स्क्यान गर्नु भनेको थियो नेपाल पुगेर, तर म सिटी स्क्यान गर्न अहिलेसम्म भ्याएको पनि छैन। र अब हजुर गरेको छैन।
सिटी स्क्यान गर्नुभएको छैन? टाउकोमा त पुरै गम्भीर चोट लागेको थियो होइन?
पुरै चोट छ अझ पनि।
अहिले कस्तो छ खोइ?
अहिले ठिकै छ अहिले, तर यता यता सबै यो फुलिराखेकै छ, यो सबै यतातिर हानेको भएर जिउतिर अब अलिक कम हुँदै गइराखेको छ।
अहिले ठिक छ?
तर सिटी स्क्यान चाहिँ गर्नु भनेको थियो हजुर, तर मैले गर्न अब भ्याएको पाएको छैन अहिले।
त्यो तपाईँलाई सिटी
म नेपाल आएको पनि 4-5 दिन भयो। अब अहिले कामको लागि म हिँडिराखेको छु।
तपाईँले जुन मोबाइल फुट्यो भन्नुभयो होइन, त्यो मोबाइल फुटेको पनि थियो, तपाईँले अहिले बनाउनु भएको छ होइन?
हजुर हजुर
तपाईँमाथि जुन त्यो कुटपिट भएको थियो नि, त्यो दिन सम्झिँदा त तपाईँलाई म बाँच्छु जस्तो त लाग्दैन होला।
हजुर
हामीले हेर्दाखेरि चाहिँ ओहो यो मान्छे अब नेपाल आइपुग्ला र भन्ने हामीलाई पनि त्यो फिल भएको थियो।
हजुर त्यो अब बाँच्छु जस्तो पनि लागेको थिएन। तर अब तिनीहरू चाहिँ जुन रोशनी न्यौपाने र जीवन गुरुङले चाहिँ रक्सी खाएको भएर उनीहरू रक्सी नै सधैँभरि डेली नै युज गर्ने हो रक्सी खाएको भएर चाहिँ म तिनीहरूबाट बाँचेँ। तर कालेहरू 3 जना थियो, कालेहरूले चाहिँ 2 जनाले मलाई केही पनि गरेन। अनि उसको बुढीले एकचोटि मलाई भुतालेर तान्यो, अनि उसको बुढाले र त्यो एउटा कालेले हो कुटेको मलाई। अनि तिनीहरूले रक्सी खाएको भएर, काले भनेको त्यही मलेसियाको हजुर।
काले भने त्यही मलेसियाकै? किन कुटेको चाहिँ? किन
कुटेको चाहिँ मेन भनेको यस्तो हो, कुट्नलाई लगाएको भनेको चाहिँ मेन रोशनी र जीवन गुरुङ नै हो।
कुटेको? कसले लगाएको कुट्नलाई?
किन भन्दाखेरि उहाँहरू चाहिँ को भन्दाखेरि मैले यहाँबाट गएको, म मलेसिया गएको 9 महिना भयो।
को उहाँहरू चाहिँ तपाईँको
9 महिनामा मैले उहाँहरूकोमा काम गरेको त्यतिखेरको टाइममा चाहिँ 2 महिना भएको थियो। 2 महिनाको स्यालेरी मेरो दिएको थिएन उहाँहरूले। अनि मलाई स्यालेरी माग्दाखेरि 1 महिना पुगेपछि मैले स्यालेरी माग्दाखेरि उहाँहरूले चाहिँ पैसा छैन, पख पख भोलि भोलि भन्दै भन्दै 1.5 महिना, 1.5 महिनाबाट 1 महिना 18 दिन पुर्याउनु भएको थियो। अनि उहाँहरूले चाहिँ मलाई स्यालेरीकै लागि हो, अरू केही होइन।
त्यो स्यालेरीको लागि कुटेको हो र? अनि तपाईँलाई जुन मान्छेले दुर्व्यवहार गर्यो त्यो मान्छेले पिट्न लगायो भन्नुभएको थियो त तपाईँले?
जब कि उहाँसँग चाहिँ त्यो मान्छेको दुर्व्यवहार त पछिको कुरा, जुन यो रोशनीको चाहिँ टिका लगाएको दाइ रहेछ, त्यो मान्छेको घर चाहिँ अब गुल्मी रहेछ पहिला, अब अहिले बुटोल रहेछ। टिका लगाएको रहेछ उहाँहरूले चाहिँ। अनि टिका लगाइसकेपछि उहाँहरूले जुन यो 1 महिना 18 दिनको मेरो स्यालेरी मिना गर्नको लागि चाहिँ त्यो राजु बानिया घर बुटोल रहेछ अहिले उहाँको, त्यो मान्छेलाई चाहिँ उहाँहरूले कल गर्न लगाएर यस्तो यस्तो छ दाइ, यस्तो यस्तो यसलाई यहाँबाट निकाल्नु पर्यो भनेर चाहिँ मलाई त्यो मान्छेले कल गर्यो। मसँग A to Z record छ अहिले पनि होइन। त्यो मान्छेले कल गरेको टाइम पनि म देखाउँछु।
त्यो निकाल्नुहोस्। भनेपछि तपाईँमाथि जो व्यक्तिले यौन शोषण गर्यो त्यो व्यक्तिले चाहिँ त्यो व्यक्ति मार्फत उहाँहरू गएर चाहिँ तपाईँमाथि कुटपिट भएको हो?
हजुर हजुर, मेन भनेको चाहिँ त्यो सबै छ मसँग।
त्यसको प्रमाणहरू छन् तपाईँसँग?
यो भिडियो, यो भिडियो चाहिँ जुन कि यो राजु बानियाले चाहिँ यो रोशनीको बुढा हो, यो जीवन गुरुङ हो।
के हो यो चाहिँ?
यो मान्छेलाई चाहिँ गेटमा जाने यो मान्छेले
तपाईँलाई पिटेको चाहिँ ओके दर्शकबिन तपाईँले हेर्न सक्नु, पिटेको चाहिँ यो गाडीभित्रको मान्छे, अनि ठ्याक्कै यो गाडीभित्र चाहिँ यो जाने चाहिँ
पिटेको चाहिँ गाडीभित्र भएको मान्छेले। हजुर हजुर, यो गाडी बाहिरको चाहिँ रोशनीको दाइ पर्ने, टिका लगाएको दाइ पर्ने राजु बानिया यो चाहिँ।
राजु बानिया तपाईँमाथि
हजुर, म माथि चाहिँ यो यौन व्यवहार दुर्व्यवहार गर्ने व्यक्ति चाहिँ यो थियो।
यो तपाईँलाई पिट्ने यो गाडीभित्रको मान्छे तपाईँलाई पिट्ने भयो होइन?
म माथि चाहिँ यो व्यवहार गर्ने व्यक्ति यो बुढो थियो। हजुर
यो गाडीभित्रको तपाईँलाई पिट्ने मान्छेसम्म जाने चाहिँ शोषण गर्ने व्यक्ति हो।
हजुर हजुर हजुर। अनि त्यस पछाडि अरू पनि छ यहाँ रेकर्डहरू मसँग।
तपाईँमाथि चाहिँ यो व्यक्तिले जबरजस्ती नै गरे हो?
यो म माथिको जबरजस्ती गरेको त्यो यो सहमतिको कुरै थिएन यहाँ त।
तपाईँ कुनै सहमतिमा गरे त होइन नि फेरि?
म त काम गर्न गएको व्यक्ति थिएँ। सहमति 3 चोटिसम्म पुलिस ल्याएर काममा लगाएको, त्यो बोलेको म्यासेज पनि छ मसँग।
तपाईँलाई काममा लगाउँछु भनेर हो? तपाईँलाई कति पटकसम्म त्यस्तो गर्यो?
मलाई 3 पटकको बिचमा चाहिँ म 3 पटकसम्म चाहिँ म भागेरै बचेको थिएँ। 2 पटकसम्म चाहिँ, 3 पटकको पालीमा चाहिँ म भाग्ने अवस्थै थिएन कि अब 2 ठाउँबाट पुलिस राखेको थियो।
3 पटकको पालोमा चाहिँ
3 पटकको पालामा चाहिँ म उसको शिकारै भएँ। त्यस पछाडि म हजुर, त्यस पछाडि चाहिँ म भनाइअनुसार पनि र प्रमाण पनि छ मसँग, प्रमाणहरू पनि छ मसँग।
तपाईँ बलात्कृत हुनुभयो तपाईँको भनाइअनुसार, प्रमाण पनि छ त्यो तपाईँमाथि त्यस्तो भएको।
हजुर। अनि चाहिँ उहाँले चाहिँ त्यो गरिसकेपछि अनि उहाँ राति नै भाग्नु भइसक्यो म माथि। त्यो त्यही दिन भाग्नुभयो, त्यही दिन राति भागेर चाहिँ उहाँ जानुभयो, कहाँ जानुभयो थाहा थिएन।
त्यही दिन राति भाग्नुभयो? ओके दर्शकबिन, यो कुरा कसरी पनि पत्याउन सकिन्छ भने धेरैजनाले सहमतिमा हुनसक्छ भनेर भन्नुभयो, तर जुन व्यक्तिले उहाँमाथि जुन यौन शोषण गरेको थियो त्यो व्यक्ति हामीसँग पनि कन्ट्याक्टमा आउनुभएको छ, तर उहाँ होसमा हुनुहुन्न, पूर्ण रूपमा उहाँ बेहोसमा हुनुहुन्छ र उहाँ बेहोसमा बोलिराख्नु भएको छ। पर्सनली हामीलाई पनि, मलाई पनि आफ्नो फोटोहरू चाहिँ उहाँले टिकटक बनाएको जस्तो गरेर पठाइदिने, अनि म्याडम मेरो पनि कुरा सुन्नु पर्यो भन्ने, उहाँले कति बेला के बोलिराखेको छ भन्ने कुरा उहाँलाई केही पनि थाहा छैन। अनि यस्तो बेहोसमा भएको मान्छेले एकजना युवतीलाई, एकजना महिलालाई यौन शोषण गरेन भनेर कसरी पत्याउने? त्यहाँनिर कसरी सहमति हुन्छ? तपाईँ जस्तो बेहोसी मान्छेसँग रिलेसनमा बसेर यो मान्छे सुत्न जान्छ त? जाँदैन नि त। तपाईँ पूर्ण रूपमा बेहोसमै हुनुहुन्छ। राज बानिया होइन, राजु बानिया, राजु बानियाजी, तपाईँको कुरा सुन्ने समय पनि आउँछ होइन?
हजुर, राजु बानिया। अनि उहाँले चाहिँ मलाई म्यासेज गरेको, कल गरेको टाइम यो टाइम हो। यहाँदेखि उहाँले चाहिँ यो राजु बानियाले जब कि रोशनी नेउपानेले चाहिँ यो मान्छेलाई युज गर्न लगाएको, मेरो पैसा, मेरो स्यालेरी, मैले पाउने स्यालेरी मिना गर्नको लागि यहाँदेखि ल कता हो तपाईँदेखि यो टाइमदेखि यो डेटदेखि चाहिँ राजु बानियाको र रोशनी नेउपानेको जीवन गुरुङको षड्यन्त्र यहाँदेखि यो टाइमदेखिको।
यो कसले फोन गरेको यो चाहिँ? तपाईँमाथि, तपाईँलाई मार्नलाई, मार्नेसम्मकै योजना रहेछ।
हजुर, मलाई मार्नेसम्मकै हो नि सबै। यहाँ त अब अझ पनि रेकर्डहरू नै छन्, यहाँ प्रमाणहरू छ। मेरो रुमको अवस्था, मेरो अवस्था, अनि त्यो चक्कु पनि छ नि यहाँ, चक्कु नै छ नि, चक्कै बोकेर आएको भिडियो नै छ मसँग।
एकचोटि देखाइदिनुहोस् न। चक्कु पनि प्रयोग भयो? ए चक्कु नै बोकेर आएको तपाईँलाई मार्न भनेर?
अनि हजुर हजुर हजुर,
अनि त्यो बेला कसरी तपाईँलाई कसले बचायो त त्यो समयमा?
कसले भन्दा पनि मलाई चाहिँ अब भगवान्ले नै बचाउनु भएको होला सायद जस्तो लाग्छ मलाई।
है भगवान्ले नै बचाउनु भयो।
हजुर, म त्यहाँबाट नभागेको हुन्थेँ भने त्यो दिन मेरो अन्तिमै दिन हुन्थ्यो। यो मेरो अवस्था, म राति 12 बजेको घटना हो। म त्यहाँबाट भागेर 3 घन्टा म अन्त गएर बसेँ। अनि त्यस पछाडि यो चक्कु र काठी हो।
यो चक्कु, ओ my God, यो बोकेर तपाईँको रुममा आएको।
अनि यो हजुर यो भिडियो पनि छ, त्यो भिडियो छ अझ।
दर्शकवृन्द, यति बेला उहाँमाथि कुटपिट गर्ने मान्छेलाई मलेसियामा पनि कानुनको कटघरामा उभ्याएको छ, तर अहिले उसलाई छुट्याइसकेको छ भन्ने खालको कुराहरू पनि हामीले सुन्नमा आएको छ।
हजुर
मलेसियाको कानुन के हो, कसरी अगाडि बढ्छ हामीलाई त्यो थाहा भएन, तर उहाँले नेपालबाट गर्नुपर्ने प्रोसेस चाहिँ उहाँले चालिराख्नु भएको छ अझै पनि होइन। एकजना नेपाली चेलीलाई चाहिँ काम गर्न जाने क्रममा चाहिँ यसरी नेपालीले नै यसरी यौन शोषण गरेर चाहिँ अनि यसरी कुटपिट गरेर यसरी चक्कु प्रहार गरेर चाहिँ धन्न उहाँ बाल बाल बाँचेर आज नेपालमा आइपुग्नु भएको छ दर्शकवृन्द होइन।
काम गर्न बोलाएर अझ उहाँहरूले चाहिँ बोलाएको रोशनी नेउपाने र जीवन गुरुङ।
त्यही भएर उहाँलाई यति बेला हामी सबैजनाको साथ सपोर्टको पनि खाँचो छ। उहाँमाथि यौन शोषण कसरी भएको छैन भनेर म भन्न सक्छु, तपाईँहरूलाई दिल खोलेर भन्न सक्छु भने त्यो मान्छे पूर्ण रूपमा बेहोसमै छ क्या। मैले अघि नै पनि भने, जो व्यक्तिले उहाँमाथि यौन शोषण गर्यो बेहोस, केही पनि थाहा छैन, हामीसँग बोलिरहेछ, उसले के बोलिरहेको छ भन्ने कुरा पनि उहाँलाई थाहा छैन। भनेपछि त्यो व्यक्तिले उहाँमाथि त्यस्तो गरेन भनेर हामीले कसरी पत्याउने?
आज बिहान 10 बजेको भिडियो पनि छ मसँग।
उहाँले बोलेका सबै कुराहरू हामीसँग छन् रेकर्ड, र उहाँले आफ्नो कुरा सुन्नु पर्यो भनेर भन्नुभएको छ। बेहोस मान्छेको कुरा हामीले कसरी राख्ने? बेहोसीमा के के बोलिरहेछ, बरबराइरहेछ, रक्सीको तालमा हो कि अथवा के को तालमा हो, त्यस्तो मान्छेसँग हामी कसरी अन्तर्वार्ता लिने, कसरी उहाँको कुरा सुन्ने? त्यो सम्भव छैन। सुन्ने बेला आयो भने हामी सुनौला, तर यति बेला पीडितलाई साथको खाँचो छ, उहाँलाई सपोर्टको खाँचो छ, त्यही भएर पनि उहाँ नेपाल आइपुग्नु भएको छ।
तिनीहरू रोशनी नेउपाने र जीवन गुरुङ भनेको चाहिँ उहाँहरू हो। उहाँको घर उसको बुढा हजुर यो मान्छे हो, यो दुवैजना हो, दुवैजना सँगसँगै अर्को पनि थियो जेलमा भएको यो मान्छे हो, जीवन गुरुङ भन्ने मान्छे हो, तनहुँ हो यो मान्छेको घर, हजुर तनहुँ रहेछ, मलाई पछि थाहा भयो।
तपाईँलाई पिटेको हो उहाँले दुवैजनाले? अहिले जेलमा चाहिँ, मलेसियाको जेलमा चाहिँ को बसेको? यो उहाँ चाहिँ
अनि यो मान्छेको चाहिँ एउटा नेपालमा बिहे गरेर एउटा छोरी रहेछ, तर उहाँ चाहिँ कन्ने केटा हो म भनेर हिँडेको छ। र उसको बुढी पनि नेपालमा बिहा गरेर डिभोर्स गरेर छोडेर अनि मलेसिया गएको रहेछ। मलेसिया गएर त्यहाँ अर्को तामिलसँग बिहा गरेर अहिले एउटा 13 वर्षको छोरा, एउटा 9 वर्षको छोरा रहेछ। अनि उसले चाहिँ अनि म यहाँको आइसीवाला हो, मलाई कसैले केही गर्न सक्दैन, मलाई कसैले केही गर्न सक्दैन, तँलाई त म मारेर फालिदिन्छु, तेरो अन्तिम दिन आज बनाइदिन्छु भनेर म्यासेज त पटक पटक पठाएको हो मलाई।
छ त्यो म्यासेजको रेकर्डहरू सबै छ।
त्यो म्यासेज पनि छ मसँग, छ सबै छ।
ओके,
म अझ पनि इन्टरभ्यूमा आउँछु, अझ पनि म लडिराखेकै छु, अझै मलाई न्याय, म न्यायको लागि म लड्छु नै।
भनेपछि तपाईँ न्याय खोज्दै आज आफ्नै देशमा आउनु भएको छ, तपाईँ न्यायको लागि लड्नुहुन्छ।
हजुर म आफ्नो ठाउँमा आइसकेको छु, म जिउँदो बाँचेर म आइसकेको छु, तर म छोड्नलाई म कसैलाई म छोड्नेवाला छैन। म जति सक्छु आफ्नो क्षमताले, आफ्नो सासले भ्याएसम्म म लड्छु नै, मलाई न्याय चाहिन्छ नै होइन। म अब कति दुःख गरेर कसरी म त्यो ठाउँमा पुगेको थिएँ, म कहाँबाट पुगेको थिएँ, म कसरी गएको थिएँ भन्ने कुरा मलाई मात्रै थाहा छ। तर अब
अनि तपाईँ त्यस्तो बेहोसी मान्छे छ, त्यो मान्छेले रक्सी खान्छ हो?
रक्सी त अब उहाँले त 24 घन्टा रक्सी खाने हो।
राजु बानियाले
मैले चाहिँ सोचेको थिएँ अब मलाई काममा, मलाई पहिला पागल जस्तै नै हो रहेछ, मलाई त्यहीँ गएपछि थाहा भयो।
पागल हो उहाँ?
पहिला थाहा भएको भएदेखि त म जानी तानी मलाई त कति गर्यो भन्ने कुरा, कति मलाई के भन्यो भन्ने कुरा त म सोच्न मात्रै सक्छु।
त्यस्तो पागलले अनि तपाईँलाई के के गर्यो होला त? तपाईँ अब कानुन अनुसार अगाडि बढ्नुहुन्छ?
म कानुन अनुसार पनि म मेरो ज्यानै म बाजी राखेर भए पनि मेरो न्यायको लागि म लड्छु नै, चाहे मलाई कसैले साथ दिनुहोस् नदिनुहोस्, तर अब जति पनि आफूले बुझ्नुहुन्छ आफ्नो उसले भ्याएसम्म मलाई साथ दिनुहुन्छ होला जस्तो लाग्छ। नेपाली दाजुभाइ दिदीबहिनी होइन, यो सबैजनालाई नै पर्ने समस्या हो। अब कसैले देखाउन सक्नुहुन्छ होला, कसैले देखाउन सक्नुहुन्न, तर म चाहिँ आज म बाध्यताले भए पनि, रहरले भए पनि मैले एउटा आँट लिएर हजुर म त्यही भएर म त्यही कुराहरू त्यही अब विषयले गर्दाखेरि म जस्तो मान्छेहरू चाहिँ, म जस्तो छोरी चेलीहरू त धेरै नै हुनुहुन्छ होला होइन।
तपाईँले त्यो हिम्मत गर्नुभयो, आफूमाथि भएको अन्यायको विरुद्धमा बोल्ने आँट गर्नुभयो तपाईँले।
अब धेरैले कमेन्टहरू पनि त्यस्तै नै गरिराख्नु भएको हुन्छ, तैँले देखाइस् अरूले देखाउँदैनन् त बेइज्जती होस् भनेर होइन। म मेरो लागि म अन्यायमा परेको छु, म पीडामा छु भने मैले आफ्नो हक अधिकार माग्नु।
समाजको सबैभन्दा प्रब्लमै त्यही हो नि त।
हजुर हजुर
त्यही भएको भएर तपाईँहरू जस्तो धेरै चेलीहरू अहिले पनि आफूमाथिको अन्याय सहेर डिप्रेसनमा जानु परेको छ, अथवा कि त अन्तिम विकल्प आत्महत्या नै हो।
हजुर डिप्रेसनमा के भने सुसाइड। हजुर
अनि यो समाजले नै तपाईँहरू जस्तो चेलीलाई चाहिँ सुसाइड गर्न बाध्य बनाउँछ क्या।
होइन, म पनि होइन यो।
त्यही भएर तपाईँले जुन हिम्मत गर्नुभयो यो समाजको लागि होइन, यो तपाईँको लागि हो र तपाईँ जस्तै अन्य धेरै पीडित नारीहरूको लागि हो। त्यही भएर तपाईँ नआत्तिनुहोस्, तपाईँको लागि साथ सपोर्ट गर्ने छन्, तर धेरैजना हुनुहुन्छ।
हजुर हजुर धेरै हुनुहुन्छ, त्यही भएर खुसी पनि लाग्छ मलाई।
अहिले पनि माइतीघर मण्डलामा अझैसम्म पनि आफ्नो न्यायको लागि लडिरहने महिलाहरू अझै पनि छन्,
हजुर हजुर हजुर। अनि म चाहिँ त्यही कारणले गर्दाखेरि म आएको हो उहाँबाट। म कति दुःख पीडाले गएको मान्छे थिएँ, जे भए पनि म यहाँ आएको छु, मलाई न्याय चाहिन्छ नै होइन। म लडेरै भए पनि मेरो लागि म मरेर भए पनि मलाई म न्याय पाउँछु भन्ने लागिरहेछ।
आफ्नो न्यायको लागि लड्नुहुन्छ। पक्कै पनि दर्शक पनि अझै धेरै
अनि अर्को कुरा भनेको यो मान्छे अछामको हुनुहुँदो रहेछ, जुन रोशनीको देवर पर्ने।
उहाँले चाहिँ मलाई यो म्यासेजहरू हेर्नुहोस् होइन, म म्यासेज देखाउन चाहन्छु कति छन् यो म्यासेजहरू भन्ने कुरा।
हो, कसले बोलेको यो?
यो बोल्ने मान्छे चाहिँ अछामको हो, दिपक बोगटी।
किन बोलेको यस्तो?
ऊ भाउजूको, उसको भाउजू हो अरे त्यो मान्छे, रोशनी नेउपाने चाहिँ भाउजू हो अरे। उसले चाहिँ मलाई
कहाँबाट सिक्नुभएको यस्तो बोल्नलाई? ओ my God, हेर्नु त दर्शक पनि यस्तो पुरै यो मुख छाडेर होइन, पुरै मुख छाडेर बोलेको छ, यो त पुरै साइबर अपराध हो होइन।
यो मात्रै होइन, यस्तो त धेरै छ मसँग।
अब यसरी कोही पनि व्यक्तिलाई यसरी बोल्न मिल्दैन है, तपाईँको आफ्नो बुढीलाई पनि यसरी बोल्न मिल्दैन अहिलेको नेपालको कानुन हेर्ने हो भने चाहिँ है।
अनि उहाँले चाहिँ मलाई कुट्न आउने दिउँसो बेलुका 4 बजेसम्म पनि गरेको म्यासेज छ मसँग।
यदि उसले गल्ती नै गरेको हो भने, ऊ गलत नै थियो भने त्यो गलतको सजाय मनपरी बोलेर ऊमाथि कुटपिट गरेर मार्नेसम्मको योजना बनाएर होइन। यो त अपराध, यो त अपराधिक क्रूर मानसिकता भएको व्यक्तिले मात्र यस्तो गर्न सक्छ।
उसले चाहिँ यस्तो भनेको थियो।
यदि कोही मान्छेले गलत गर्छ भने कानुन छ नि त, नेपालमा कानुन छैन, कानुनको कटघरमा उभ्याउने हो, उसलाई गलत गरेको छैन छ भने होइन भने यस्तो खालको आपराधिक मानसिकता भएको व्यक्तिलाई यो समाजमा बाँच्ने अधिकार पनि छैन। त्यही भएर उहाँलाई हामी कानुनमा जानको लागि पनि अनुरोध गर्न चाहन्छु। एकजना चेलीलाई यति धेरैजना व्यक्ति मिलेर चाहिँ यसरी उसलाई मानसिक रूपमा टर्चर दिनु, तनाव दिनु भनेको यो समाजको एउटा सामाजिक अपराध हो। त्यही भएर चाहिँ हामी उहाँलाई कानुन अनुसार नै अगाडि बढ्नको लागि पनि हामी अनुरोध गर्छौँ। तपाईँ चिन्ता नलिनु, टेन्सन नलिनु, सबैजना तपाईँको साथमा हुनुहुन्छ है। अझै पनि धेरै प्रमाणहरू यसमा छन्। उहाँले अब पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, त्यो पत्रकार सम्मेलनमा अझ थप हामी तपाईँहरूलाई अपडेट गर्दै गर्नेछौँ। अहिलेलाई भए चाहिँ तपाईँ टेन्सन नलिनुहोस् है त है।
हुन्छ दिदी, हजुरहरूलाई धन्यवाद, हजुरले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।